हेलो साथीहरू, गुड मर्निङ एन्ड सेवा सेवा र नमस्कार। सो म फेरि पनि आज आइसकेको छु हजुरहरूको सामने नयाँ दिन र नयाँ भिडियो अर्थात् नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। सो आज चाहिँ म कस्तो भिडियो लिएर उपस्थित भएको छु भनेर सोच्दै हुनुहुन्छ भने आज चाहिँ हाम्रो मकै गोड्ने खेतालाहरू छन्, 5-6 जना खेतालाहरू हुनुहुन्छ। अनि उहाँहरूको लागि चाहिँ म चाहिँ यहाँ खाजाको तयारी गर्दैछु। खाजा यता पाक्दैछ हाम्रो। आलु र के भन्छ, आलु र मटर चाहिँ एकैचोटि उसिन्थ्यो कि, किनभने हिजो मैले मटर भिजाउन पनि बिर्सेँ। अनि सो त्यही भएको कारणले गर्दाखेरि आज चाहिँ मैले आलु र मटरसँगै उसिनिदिएको छु। अनि अब यही नजिकै गोड्दै हुनुहुन्छ उहाँहरूले, त्यो सकेपछि खाजा दिने, खाजा दिइसकेपछि फेरि माथि गएर चाहिँ माथि गोड्ने, अनि त्यसपछि खानाको व्यवस्था हुन्छ। अनि सो हेर्दै गर्नु होला है त मेरो भिडियो, म देखाउने छु। तबतिर पनि म खाजाको तयारी पनि गर्दैछु। यो चाहिँ मैले खाजाको लागि तयार बनाएको चटपटेको लागि बन्दा अनि प्याजको पात, अनि त्यसपछि प्याज पनि छ त्यहाँ भित्रभित्र। म चाहिँ अहिले पसलबाट भिडियो स्टार्ट गर्दैछु। म चाहिँ यहाँ चटपटेको लागि चाहिँ आलु काट्दैछु। हेर्नुहोस् न साथीहरू, अब चाहिँ खाजा खुवाउने बेला भइसक्यो, खाजा खुवाउनु पर्छ नि त, ढिलो भइसक्यो होइन। बिहान काम गर्दै हुनुहुन्छ, उहाँहरू पनि भोकाइसक्नु भयो होला, त्यही भएर म तयारी गर्दैछु।
कुनै कुनै गाडीहरू माग्ने, कुनै कुनै उताबाट।
चौध होला गाडीदेखि माग्नु।
अब एबिसी चाहिँ मागेको छु, 3 कार्टुन।
कोलारीबाट त्यहाँ पाउनुहुन्छ एबिसी र
एबिसी छैन, सायद एबिसी पाउँदैन, रमपम पाउँदैन।
त्यो अरू रमपम पाउँदैन।
एकचोटि रमपम पठाइदिउ भन्दा भन्दा बल्ल पठाइदिएको थियो 3 कार्टन। आफै सक्यो भाइ त साउनी सदा मैले पठाइदिएँ है तपाईँलाई रमपम चल्छ है, पठाइदिएँ त है अरे हो हो भने
कति पछि मागेर पठाइदिएको, उनीहरूलाई पनि खुब ऊ लाग्यो होला नि।
अरू ठाउँ खोजेर पनि लगाइदिएको है भन्छ। ल ल भन्छ। नउनीहरूकोमा त हुँदै हुँदैन क्या।
यिनीहरूले कहाँदेखि सामान ल्याउँछ यस्तो चाहिँ?
खोइ
अरू अरू सामान लिएर आएको।
7 रुपियाँ लिन्छ अरे भाडा, नभए त बर्खामा त 10 रुपियाँ पो लिन्छ है बुलेट त उताबाट। अनि हाम्रो त गाडीबाट त 6 रुपियाँ छ सौदी, उताबाट कसरी छ भनेर सोद्धाखेरिमा पनि उसलाई सोध्छ त, त्यो इन्द्र कपाललाई सोधेको सायद। यता पनि धेरै हिँडाउन कि पैसा पठायो एकातिर एकातिर छ्या।
ए सक्दा त भात खाने बेला हुन्छ त, तर भात अहिले नदिने, भर्खर त खाजा खाएको,
अहिले त भात
माथि खुवाउनु घर जाने बेला। आमा पनि आएर आउँछ कि।
कस्तो नबन्नेको भोलितिर आउँछु ल भन्थ्यो हिजो।
कोही भयो फोन गर्नुभएको थियो?
अँ के है भएको पखाले त फुटाले इँटा लाने होला, यहीँबाट लाने होला।
भयो
खुकुरी माथि छैन कि यहीँबाट लाने?
छैन, यहाँ आउँछ सक्दैन मम्मी।
अचानक त छैन। खुकुरी माथि पुग्ने जस्तो लागेको छ।
खुकुरी फुक्ने छ न, त्यहीँ काटेर त हुन्थ्यो।
खुकुरी ल्याएर हुन्छ। अस्ति मैले माथि नै घरेको
यो पोथी अलिक ठुलो रहेछ मम्मी, यो पोथी अलिक ठुलो रहेछ अर्को भन्दा।
हो र।
उठाएर मैले अस्ति आउँदा एउटा काटेको, प्रियङ्का आउँदा एउटा काटेको, अनि भएको यो तिनवटामा अब दुईवटा रहेछ। सक्नु त्यो चाबीहरू ला छैन, म आइपुग्छु होला। सक्नु रहेछ त्यो खोल्नु। उयो डालोमा लाएर खानु कि।
है साथीहरू, वापा रेडी भइसक्यो। यो चाहिँ फेरि कसले काटेको भनेर भन्नुहुन्छ भने चाहिँ यो चाहिँ म आफूले काटेको है। अघि चाहिँ म आफूले काटेको, तर भिडियो गरिदिनु कोही पनि हुनुहुन्थेन, मम्मी हुनुहुन्थ्यो, मम्मीले जान्नुहुन्न, त्यही भएर म आफूले काटिवरी बनाइसक्यो। यो सुँगुरहरू चाहिँ कति कराएको फेरि। यो चाहिँ यहाँ कुखुरा फोड्दैछु अब। भाइको छोरी हो नि, यति कुरा गर्नै पर्यो, जे भए पनि होइन। या या। के ले छुन्छ हौ पछाडि? कुचु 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 कुचु। चाबा त बटुकोमा राख्नुपर्ने हुन्छ। या, यो चाहिँ भइसक्यो, फुटाइसकेँ। अब यसको चाहिँ फोक्सोलाई चाहिँ यस्तो गरेर निकाल्नुपर्छ। फोक्सो चाहिँ फालिदिने हो। अर्को बाँकी रह्यो। या, फोक्सो मृत्यु। सो म चाहिँ अघि तल थिएँ पसलमा, अहिले चाहिँ घर आइसकेँ। अब चाहिँ दाल पाकिसकेको छ, अनि अब खाना बनाउनु पर्छ मैले। अनि त्यसपछि तरकारी। म फेरि ड्युटी पनि जानु पर्ने, ढिला भइसक्यो साथीहरू। यो चाहिँ दाल हो साथीहरू, दाल चाहिँ पाकिसक्यो बिहानै। ए, खाना बसाएँ मैले। यसमा यतिले मात्र नपुग्न सक्छ, त्यही भएर यसमा पनि बनाउनु पर्ने हुन्छ खाना चाहिँ। ल है त साथीहरू, अब चाहिँ म मासु काट्नतिर लाग्दैछु। सबै तल मैले फोडिहालेँ, अब मात्र मैले यहाँ काट्नको लागि मात्र बाँकी छ, तपाईँहरू देखिहाल्नुभयो।
अब पिस पिस बनाउन बाँकी छ। अनि यति गरेर चाहिँ म फेरि मसला घोट्नतिर लाग्छु, किनकि मलाई धेरै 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 भन्दा पनि एकदमै धेरै हतार भइसकेको छ। ड्युटी पनि जानुपर्ने छ म होइन, इभिनिङ सरी 1 बजीदेखिको ड्युटी भ्याउनु पर्ने छ, किनभने अहिले चाहिँ 11:30 भइसक्यो। मलाई अब हिँड्दै जानको लागि त ड्युटीमा झन्डै लाग्छ आधी घन्टा त, अब तयारी पनि हुनु पऱ्यो होइन। अनि सबै उता पो लाग्छ क्या औँसीतिर, तयारी पनि हुनु पऱ्यो। तयारी हुन पनि एकछिन टाइम लाग्छ, एकछिन त होइन, म त 15 मिनटमा तयारी भइसक्छु। ड्रेस स्रेस लाउने, कपाल सपाल अलिअलि यताउता पार्ने, टाकटुक पार्ने, हिँड्ने। त्यो बेला हतार हतार भइरहेको छ मलाई अहिले चाहिँ। त्यो बेला टाकटुक काटेर पिस बनाएर मसला मिक्सरमा खुरुरु पार्ने हो। अनि त्यसपछि म फेरि आफ्नो तयारीतिर पनि लाग्दै यता पनि गर्दै गर्छु एकैचोटि। अब के गर्नु होइन, खेताला लगाइसकेपछि यति त गर्नै पर्यो नि। अब आफू गर्न सकिँदैन भन्न त मिल्दैन, सकिन्छ यसो भ्याएको भ्याएको बेलामा त गरिन्छ। त्यही पनि मम्मीले खेतालै लाउनु भइसक्यो, खेताला लगाए झन् सजिलो एकैचोटिमा काम सकिन्छ भनेर चाहिँ हो। कस्तो गर्मी भएको मलाई, म त तलबाट फेरि कुदेर आएको नि त, आपतमा छु, आपतमा परेर। अनि त्यस्तै हो साथीहरू। अब मैले पनि एउटा बाइक चाहिँ चलाउन नसिकी चाहिँ भएको छैन क्या, बिजोग भएको छ। आफूले चलाउन सिकेपछि त ढुक्क एक मिनटमा पुरा ड्युटी पनि पुगिहालिन्छ क्यारे। ए झन्डै भुइँमा खसेँ क्या हो, भुइँमा त खसाएन साथीहरू, मैले यो अचानक चाहिँ नाङ्गोमा राखेर, नाङ्गो माथि राखेर काटिरहेको छु, त्यही मासुहरू भुइँमा नखसोस् नझरोस् भनेरै यस्तो गरेर यसको नङ चाहिँ फाल्नुपर्छ होइन। भरे फेरि पेटभित्र पुगिसकेर पनि यसले चाहिँ हामीलाई दुःख दिन सक्छ फेरि। ओ my God, यतातिर पो लागिसकेको छ भाइ। यो कुखुरा काट्नु अनि यस्तो यस्तोको लागि चाहिँ म पछि चाहिँ हट्दिनँ है, सब काटिदिन्छु मारिदिन्छु, मलाई डर सर भन्ने लाग्दैन लाग्दैन मार्ने कुरामा चाहिँ। आफूले सक्ने त म अचानक राखेर काट्दै काट्दै पो हाल्छु त फेरि। यो कुखुरा पनि आफैले काटे हो अघि, मम्मीलाई मम्मी तपाईँ काट्नुहुन्छ कि भनेर त अब काट्नु पऱ्यो नि, आँखा चिम गरेर भए पनि काट्छु भन्नुभयो क्या मम्मीले। बिचरा कस्तो अनि होइन त्यसो डर लाग्छ भने सोध्दिनँ म काट्छु भनेर भने। म त काटिराखेको हुन्छु नि त, म आफ्नो घरमा पनि पारी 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 पनि काट्थेँ पहिला पहिला, अनि मलाई चाहिँ डर लाग्दैन। अनि के मम्मीले काट्नुहुन्छ कि भनेर सोधेको, मम्मी बिचरा खुकुरी पनि फुक्ने हो कि क्या हो, अब काट्नै पऱ्यो नि, आँखा चिम्ले गएर भए पनि काट्छु भन्नु थाल्नुभयो। ए भने त्यसपछिदेखि म आफै भन्दै हो। आमामा मासु त टन्नै भयो त भाइ, अलिकति राख्नु पर्थ्यो रहेछ। सो फाइनली साथीहरू, अब चाहिँ मेरो खाना तरकारी सबै रेडी भइसक्यो, रेडी भइसक्यो भनौँ, अब लगभग भइसक्यो नै। म चाहिँ खाना तरकारी सँगसँगै आफू पनि रेडी भइसकेँ ड्युटी जानको लागि। ग्रेभी चाहिँ भइसक्यो, यसमा चाहिँ अब हल्का सुप हाल्नुपर्ने रे होइन।
बुढाबुढीलाई त सुप नै मनपर्छ नि त। बुढाबुढीलाई मात्रै नभनौँ, प्रायः जसो यस्तो लोकल तरकारीमा चाहिँ, लोकल कुखुराको मासुमा चाहिँ झोल नै मिठो हुन्छ क्या। त्यसलाई झोल हाल्ने बाँकी छ। Yummy yummy yummy. Finally अब चाहिँ म भिडियो मेरो किचनबाटै इन्ड गर्नेवालामा छु, किनकि अब म ड्युटी जाने बेला भइसक्यो, ड्युटी हिँडिसकेँ, किनकि 12:30 मात्र होइन, 12 बजेर पनि 40 मिनट गइसकेको छ। सो अब चाहिँ म जान्छु। मेरो भिडियो हेरेर मलाई माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। कोही पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने उहाँहरूलाई पनि मेरो च्यानलमा welcome and subscribe गर्न नबिर्सनु होला भन्दै मेरो यो भिडियो हेरेर सबैजना लाइक गरिदिनु होला है त। Bye bye.